संविधान संशोधन विधेयकलाई लिएर संसद बैठकमा प्रमुख दलका नेताबीच आरोप प्रत्यारोप, राजनैतिक गतिरोधका लागि एकअर्का दोषी रहेको आरोप। सरकारी योजना र उच्च लगानीका बावजुद नेपालमा कुपोषणको अवस्थामा उल्लेख्य सुधार भएन। सन् 2030 सम्ममा कुपोषणको अवस्था 5%मा झार्ने सरकारी लक्ष्य चुनौतीपूर्ण। भूकम्प प्रभावितको लगत संकलनका लागि अझै एक महिना लाग्ने, कम प्रभावित 17 जिल्लामा 5% मात्र काम सम्पन्न। अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले पदभार ग्रहण गर्दै शपथ समारोहलाई सम्बोधन गर्ने। र पुलिसलाई पराजित गर्दै सङ्कटा आहारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा ढोरपाटन डबल महिला लिग भलिबल प्रतियोगितामा रिड मोडलको पराजित यात्रा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
संविधान संशोधनका विषयलाई लिएर प्रमुख दलका नेता एक अर्काबीच आरोप प्रत्यारोपमा उत्रिएका छन्। संसदको आजको बैठकको विशेष समयमा बोल्दै प्रमुख दलका नेताहरूले राजनैतिक गतिरोधको दोष एक अर्कालाई दिने प्रयास गरे। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले तिनै तहको निर्वाचनलाई ध्यानमा राखेर विवादित विषय तत्काल टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन बुझाएपछि निर्वाचनका लागि बाटो खुलेको उहाँको भनाइ थियो।
मेरो चाहिँ भनाइ के हो भनेदेखि जे होस् चुनाव हुनु पर्यो, स्थानीय तहको होस् अथवा स्थानीय निकायको होस्, चुनाव चाहिँ पहिलो आवश्यकता हो र केन्द्रको चुनाव एकैचोटि गरेर पनि समाधान हुँदैन। एकैचोटि प्रतिनिधि सभाको चुनाव गरिहालौँ, अरू कुरा गर्दै गरौँला, यो हुन सक्दैन, यसले मिल्दैन कुरा। त्यो कुरा पनि कसैले नसोच्नु होला। र अहिले चाहिँ स्थानीय तहको चुनाव, गाउँ नगरको चुनाव गरेर अनि प्रदेशको चुनाव गरेर केन्द्रको चुनाव गर्ने बाटोमा हामी जानुपर्छ र यसमा चाहिँ हामीले उल्टो पाल्टो कसैले पनि सोच्नु हुँदैन भनेर पनि म अनुरोध गर्न चाहन्छु।
एमाले उपाध्यक्ष भीम रावलले मधेस केन्द्रित दलको संविधान संशोधनको बेमौसमी बाजा बजाएर मुलुकलाई अनिश्चिततातर्फ ढकेल्न खोजेको आरोप लगाउनुभयो। संविधान विपरीत काम गर्नेलाई प्रोत्साहन गरेर सरकारले सत्ता लम्ब्याउने खेल जारी राखेको रावलको आरोप थियो।
म प्रश्न गर्न चाहन्छु, यो निर्वाचनको मिति तय गर्न कसले रोक्यो? यो सरकारले, विपक्षीले रोक्यो कि यो संसदभन्दा बाहिर रहेको कसैले रोक्यो कि या कुनै अदृश्य शक्तिले रोक्यो? यसको जवाब दिएदेखि धेरै राम्रो हुने थियो। यो सरकार कुनै आम निर्वाचनबाट गठित संसदद्वारा बनेको नभई संविधान सभाको रूपान्तरित रूप भएको र सरकारको काम नै देशमा शान्ति सुरक्षा कायम गर्दै संविधान पालना गर्ने गराउने र यसको कार्यान्वयनका लागि यथाशीघ्र निर्वाचन गर्नुपर्ने भएकोमा सरकार त्यसबाट विमुख भई संकीर्ण र निहित राजनीतिक दाउपेचमा रात दिन संलग्न भएको छ। मैले उठाएका यी गम्भीर विषयहरूबारे प्रधानमन्त्रीले यस गरिमामय संसदको बैठकमा जवाब दिनुपर्छ र नेपाली जनताले यसबारे जानकारी पाउनुपर्छ भनेर म जोरदार माग गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका रामनारायण बिडारीले स्थानीय तहको निर्वाचनको मिति घोषणाका लागि एमाले बाधक बनेको आरोप लगाउनुभयो।
संविधान संशोधन नगरिकन चुनाव हुन नदिने। यस्तो भएपछि यो कैँचीमार हमलाले हाम्रो देशको अहिलेको नयाँ संविधानलाई ध्वस्त पार्ने काम गर्न खोज्यो कि खोजेन? त्यसैले म स्पष्ट साथ भन्दछु, हाम्रो संविधानले ग्यारेन्टी गरेको छ कि संविधान संशोधन यही सदनले गर्छ, सदनले गर्न पाइँदैन भन्ने कुरा मिल्दैन। त्यसैले अहिलेको राष्ट्रिय राजनीतिलाई छिटो भन्दा छिटो स्थानीय तहको चुनाव चाँडै भन्दा चाँडै घोषणा गरेर जानु नै उपयुक्त हुन्छ। यही हाम्रो भनाइ छ।
विशेष समयमा बोल्दै अधिकांश सांसदले राजनीतिक गतिरोध अन्त्य गर्दै मुलुकलाई तत्काल निकास दिन प्रमुख दलका शीर्ष नेताहरूको ध्यानाकर्षण गराएका थिए। व्यवस्थापिका संसदको अर्को बैठक आगामी सोमबार दिउँसो 1 बजे बस्नेछ। यसैबीच चितवनको भरतपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधन विधेयक पारित भए लगतै निर्वाचनको मिति घोषणा हुने बताउनुभयो। निर्वाचन विधेयक पारित भएपछि संसदमा संशोधन विधेयकमाथिको छलफल सुरु हुने बताउँदै देउवाले संशोधन विधेयक पारितका लागि एमाले सहितका दलसँग कुरा भइरहेको जानकारी दिनुभयो। उता विराटनगरमा सञ्चारकर्मीसँग तमल उपाध्यक्ष महन्त ठाकुरले परिमार्जनसहित संविधान संशोधन प्रस्ताव पारित हुनुपर्ने बताउनु भएको छ। 10 प्रदेश हुनुपर्ने मधेसी मोर्चाको माग यथावत रहेको बताउँदै ठाकुरले सोही अनुसार संशोधन प्रस्ताव परिमार्जन नगरिए निर्वाचनमा समर्थन नजनाउने चेतावनी दिनुभयो।
व्यवस्थापिका संसदको विकास समितिले पूर्वाधारको विकासमा उदासीनता र शिलान्यासमा मात्र रुचि देखाउने प्रवृत्तिले विकासका काम समयमा सम्पन्न हुन नसकेको प्रतिवेदनमा संसद प्रतिवेदन संसदमा पेश गरेको छ। संसदको आजको बैठकमा समिति सभापति रविन्द्र अधिकारीले मुलुकका विभिन्न स्थानमा गरेको स्थलगत भ्रमण, महत्वपूर्ण आयोजनाहरूको काम कारबाही तथा अन्य क्षेत्रका सम्भाव्यता अध्ययन समेटिएको प्रतिवेदन पेश गर्नुभएको हो। संसदीय समितिले वार्षिक प्रतिवेदन पेश गर्दै आए पनि अनुगमन र मूल्याङ्कन प्रतिवेदन सदनमा पहिलो पटक पेश भएको हो। प्रतिवेदन पेश गर्दै सभापति अधिकारीले समितिका निर्णय मात्र नभई सरकारका मन्त्री र निकायका निर्णयहरू नै कार्यान्वयन नहुँदा विकासका काम प्रभावित भएको बताउनुभयो। उहाँले पछिल्ला 3 वर्षमा शिलान्यास भएका 96 पुलहरू अझै सम्पन्न हुन नसकेको विवरण प्रस्तुत गर्नुभयो। यस्तै उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले बोनस पाँचौं संशोधन विधेयक 2073 टेबल गर्नुभएको छ। सो विधेयक प्रस्तुत गर्दै महराले उत्पादनलाई प्रतिस्पर्धात्मक बनाउन विधेयक आएको र त्यो पहिलो चरणमा सरकारी निकायमा मात्र लागू हुने बताउनुभयो।
गरिब र विकासोन्मुख राष्ट्रका लागि कुपोषण अझै पनि विकराल समस्याकै रूपमा रहेको छ। नेपालमा पनि 41% बालबालिका कुपोषणको शिकार भएको तथ्याङ्क छ। पछिल्लो समय कुपोषण हुने बालबालिकाको संख्या घट्दै गए पनि सन्तोष मान्ने अवस्थामा पुग्न निकै सुधारको आवश्यकता छ। एक रिपोर्ट।
जिल्लाको 8वटा सेन्टरमा 573 जना चाहिँ कुपोषित बालबालिकाहरू भर्ना भएका छन्। बढी हो कम हो भन्न चाहिँ हामी सक्दैनौँ। माघ मसान्तसम्ममा सबै बालबालिकाको जाँच सक्छौँ।
कालीकोटका जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख डाक्टर कौशल अलीका अनुसार कुपोषण अन्य थुप्रै जिल्लाको पनि विकराल समस्या हो। लामो समयसम्म पर्याप्त खानाको अभाव वा आवश्यक पोषण तत्त्वहरूको निरन्तर अभाव तथा त्यसमा असन्तुलन भएर देखिने रोगजन्य प्रकोप नै कुपोषण हो। सन् 2011 को तथ्याङ्क अनुसार नेपालमा अझै पनि 41% बालबालिका कुपोषणको शिकार छन्। सन् 2001मा 57% रहेको यो तथ्याङ्क 2006मा 49 थियो। यसैलाई आधार मान्ने हो भने पनि कुपोषण घट्दो क्रममा छ, तर सन्तोष मान्न सकिने अवस्था छैन। बाल स्वास्थ्य महाशाखा अन्तर्गत पोषण शाखाका प्रमुख राजकुमार पोखरेल।
गरिबी, अशिक्षा, आर्थिक स्थिति र सामाजिक स्थिति भएको कुरालाई उपयुक्त ढंगले मिलाएर खान नजान्नाले पनि कुपोषण भएको छ। व्यवहार परिवर्तन नभएर पनि कुपोषण भएको छ। पोषणको शिक्षा पनि पुग्न सकेका छैन। गाउँ गाउँमा खाद्य असुरक्षा छ।
5 वर्ष मुनिका बालबालिकामा 41%मा पुड्कोपन, 11%मा ख्याउटेपन, 27%मा उमेर अनुसारको कम उचाइ र 46%मा रक्त अल्पताको समस्या देखिएको छ। विशेष गरी हिमाली जिल्लाका बालबालिकामा पुड्कोपन र तराईमा रक्त अल्पताको समस्या बढी छ। भूकम्प पश्चात 14 जिल्लामा 44,000 बढी बालबालिकामा कुपोषण रोकथाम गरिए पनि कडा शीघ्र कुपोषणका कारण 38 जनाको मृत्यु भयो। कुपोषण रोकथामका लागि सरकारले 40 जिल्लामा सुआहारा कार्यक्रम, 28 जिल्लामा कुपोषण रोकथाम तथा उपचार व्यवस्थापन कार्यक्रम र 15 जिल्लामा सुनौला हजार दिन अभियान गरिरहेको छ। तर पनि उपयुक्त ढंगले मिलाएर खान नजान्दा तथा व्यवहारमा परिवर्तन आउन नसक्दा कुपोषणको समस्या जटिल बनेको पोषण शाखाका प्रमुख पोखरेल बताउनुहुन्छ।
दुई भाग अन्न, एक भाग गेडागुडी मिसाएर सर्वोत्तम आहार बनाउन सक्छ। जाउलोमा अलिकता थोरै घिउ या तेल जे हुन्छ त्यो मिसाउने, हरियो सागपात त्यसलाई पनि थोरै मिसाइदिने, घरमा अन्डा छ माछा मासु छ भने सानो सानो टुक्रा त्यसमा मिसाउने, त्यसरी गरेर खान सक्दाखेरि कुपोषण धेरै रोकथाम गर्न सकिन्छ।
नेपालमा कुपोषण मुख्य स्वास्थ्य समस्या मात्र नभई मानवीय समस्या नै बनिसकेको छ। सन् 2030 सम्ममा कुपोषण 5% भन्दा तल झार्ने सरकारको लक्ष्य छ। साथै गरिबीको सूचकाङ्कमा अति पछाडि परेका अछाम, रौतहट र बझाङका 5 वर्ष मुनिका बालबालिकालाई मासिक 400 रूपैयाँ बाल पोषण भत्ता समेत वितरण गर्दैछ। तर गरिबी, अशिक्षा तथा सामाजिक स्थितिका कारण सहजै रूपमा लक्ष्य प्राप्त गर्न सकिने अवस्था छैन। अधिकांश जनताले गरिबीकै कारण उचित पोषण प्राप्त गर्न सकिरहेका छैनन्। त्यसैले गरिबी निवारण तथा जनचेतनामा अभिवृद्धि गर्नु अनिवार्य जस्तै भइसकेको छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुल्चोक, ललितपुर।
कुपोषण सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विनाशकारी भूकम्प गएको झण्डै 21 महिनापछि केन्द्रीय तथ्याङ्क विभागले आगामी एक महिनाभित्र सम्पूर्ण प्रभावित क्षेत्रको लगत सार्वजनिक गर्ने बताएको छ। अति प्रभावित 14 जिल्लाबाट तथ्याङ्क संकलन भए पनि कम प्रभावितको सूचीमा रहेका 17 जिल्लाबाट लगत संकलन जारी रहेको भन्दै विभागले एक महिनाभित्र सम्पूर्ण विवरण सार्वजनिक गर्ने उल्लेख गरेको हो। उपमहानिर्देशक रुद्र सुवालले नेपालको इतिहासमा पहिलो पटक विभागले भौगोलिक अवस्था प्रणाली जीपीएसबाट संकलन गरी सार्वजनिक गर्न लागेको जानकारी दिनुभयो। प्राप्त लगतलाई केन्द्रले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय सूचना प्रविधि केन्द्रमा हस्तान्तरण गरिसकेको सुवालको भनाइ छ। तथ्याङ्क संकलनका लागि खटिएका 2500 जना प्राविधिकले आंशिक तथा पूर्ण गरी 8,77,671 घरका 1 करोड फोटो संकलन गरी केन्द्रमा पठाएका छन्। उपत्यकाभित्रको काठमाडौँमा 40,919 पूर्ण र 10,209 घर आंशिक क्षतिग्रस्त भएका छन्। यस्तै ललितपुरमा 22,555 पूर्ण र 7,790 आंशिक तथा भक्तपुरमा 23,532 पूर्ण र 6,665 घरमा आंशिक क्षति पुगेको विभागको भनाइ छ। सरकारले पूर्ण क्षतिग्रस्त घरलाई 3 लाख र आंशिक क्षतिग्रस्तलाई 1 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। अति प्रभावित गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, सिन्धुली, ओखलढुङ्गा, रामेछाप र दोलखा जिल्लाबाट पूर्ण विवरण आइसकेको भए पनि अन्य प्रभावित 17 जिल्लाबाट हालसम्म 11,000 घरको मात्र विवरण संकलन भएको छ। कम प्रभावितको सूचीमा रहेका 17 जिल्लामा 2 लाख घरमा पूर्ण र आंशिक क्षति भएको तथ्याङ्क विभागको आकलन रहेको छ।
प्रधान न्यायाधीश सुशीला कार्कीले उच्च अदालतको न्यायाधीश नियुक्तिमा आफ्नो निर्णायक भूमिका नभएकाले महिला न्यायाधीश नियुक्ति गर्न नसकिएको बताउनु भएको छ। महिला कानुन व्यवसायीको ध्यानाकर्षण पत्र बुझ्दै प्रधान न्यायाधीश कार्कीले अपेक्षा गरे अनुरूप उच्च अदालतमा महिला न्यायाधीश नियुक्त गर्न नसकिएको बताउनुभयो। अन्तिम दिनको बैठकमा बारका प्रतिनिधि उपस्थित नभएकाले महिला उपस्थिति कम भएको उहाँको आरोप थियो। कानुन व्यवसायी महिलाले हालै उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्त हुँदा जम्मा 6 जना महिला मात्र पर्नु संविधानले परिकल्पना र सुनिश्चित गरेको समानुपातिक समावेशी सिद्धान्त विपरीत भएको भन्दै प्रधान न्यायाधीश कार्कीले ध्यानाकर्षण गराएका थिए। उच्च अदालतमा न्यायाधीशका लागि 130 जना महिलाले आवेदन दिएकोमा 6 जना मात्र नियुक्ति हुनु अपारदर्शी निर्णय भएको नेपाल बार एसोसिएसनका उपाध्यक्ष उषा मल्ल पाठकले बताउनुभयो।
यस्तै उच्च अदालतमा न्यायाधीश नियुक्तिको सिफारिस गर्दा वरिष्ठ सरकारी वकिललाई उपेक्षा गरिएको भन्दै महान्यायाधिवक्ता कार्यालय आबद्ध ट्रेड युनियन कर्मचारीले पर्सि आइतबारबाट देशभरिका सबै तहका अदालतमा बहस पैरवी बहिष्कार गर्ने भएका छन्। ट्रेड युनियन कर्मचारीले आज विज्ञप्ति जारी गर्दै न्याय परिषदले सो निर्णय नसच्याएसम्म न्याय परिषद र अदालत विरुद्ध परेका रिट उप प्रतिरक्षा नगर्ने बताएको छ। सरकारी वकिलको समूहप्रति गरिएको विभेदलाई सम्बोधन गर्न र रिक्त रहेका जिल्ला न्यायाधीशको पदमा तत्काल संवैधानिक व्यवस्था अनुसार नियुक्तिको प्रक्रिया अघि बढाउन माग गरेको छ। उनीहरूले उच्च अदालतको न्यायाधीश पद रिक्त भएको 7 दिनभित्र ती पदमा ज्येष्ठता कायम हुने गरी सरकारी वकिल समूहकै उम्मेद्वारबाट नियुक्ति गर्न माग गरेका छन्। आफ्ना माग सम्बोधन नभए आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने महान्यायाधिवक्ताको कार्यालय निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष गजराज घिमिरेले जानकारी दिनुभयो।
विश्वभरका प्रहरीको छाता संगठन इन्टरपोलको 23औं एसिया क्षेत्रीय सम्मेलन काठमाडौँमा घोषणापत्र जारी गर्दै आज सकिएको छ। काठमाडौँमा 3 दिनसम्म चलेको सम्मेलनमा मानव बेचबिखन, बालबालिका विरुद्ध हुने अपराध, सङ्गठित अपराध, सीमा सुरक्षा तथा व्यवस्थापन, सीमावर्ती अपराध, आतंकवाद, साइबर अपराध, वन्यजन्तु सम्बन्धी अपराध लगायतका 5 मुद्दा समेटिएका छन्। सम्मेलनले एसिया प्रान्त क्षेत्रका लागि सन् 2020 सम्मको इन्टरपोल रणनीति तय गरेको छ। मानव बेचबिखन, बाल बालिका हिंसा जस्ता क्षेत्रमा बाल हिंसा जस्ता क्षेत्रमा संयुक्त कारवाही अगाडि बढाउँदै एसियाली क्षेत्रमा सूचाङ्क सङ्कलन र आदान प्रदानलाई अझ प्रभावकारी बनाउने सहमति भएको छ। यस्तै आतंककारी संगठनको सम्बन्धमा विवरण सङ्कलन र आदान प्रदान गर्ने विषयमा सहकार्य गर्दै एसियाली क्षेत्रमा विद्युतीय अपराध विरुद्ध रणनीति तय गर्ने उल्लेख छ। सम्मेलनमा 33 राष्ट्रका 136 जना कानुन कार्यान्वयन गर्ने अधिकारीको प्रतिनिधित्व रहेको थियो। सम्मेलन 2 वर्षपछि इरानमा हुने तय भएको छ।
काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा रामकण्ठ माकाजु पुनः नियुक्त हुनुभएको छ। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज माकाजुलाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। गत मङ्सिर 26 गतेपछि विश्वविद्यालय उपकुलपति विहीन थियो। उपकुलपति माकाजुलाई आज नियुक्ति पत्र समेत हस्तान्तरण गरिएको चिकित्सा विज्ञानका व्यवस्थापक दीपक दाहालले जानकारी दिनुभयो। शिक्षा मन्त्री धनीराम पौडेल संयोजकत्वको 3 सदस्यीय सिफारिस समितिले विश्वविद्यालयको ऐन विपरीत माकाजु सहित भद्रमान तुलाधर, मनप्रसाद वाग्ले, भोला थापा र जनार्दन लामिछानेको नाम सिफारिस गरेको थियो। ऐनमा भने एकजनाको मात्र नाम सिफारिस गर्नुपर्ने व्यवस्था भएकाले माकाजुलाई छनौट गरिएको हो। गत मङ्सिर 26 गते आफ्नो पहिलो कार्यकाल सकिएका माकाजु मेडिकल शिक्षामा बेथिति भित्राएको भन्दै विवादित बनेका थिए।
नेपाल ट्रस्टले पूर्व राजा वीरेन्द्र शाह र उनका परिवारको चल सम्पत्ति करिब 41 करोड रहेको जनाएको छ। पूर्व राजा वीरेन्द्र सहित पूर्व रानी ऐश्वर्या, पूर्व युवराज दिपेन्द्र र अधिराज कुमार निराजनको नाममा 40 करोड 88 लाख 76 हजार रुपैयाँ रहेको ट्रस्टले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनाको विवरण सार्वजनिक गर्दै ट्रस्टले सो तथ्याङ्क सार्वजनिक गरेको हो। पूर्व राजपरिवारको नाममा विभिन्न बैंक तथा सङ्घ संस्थामा 2,95,112 किता सेयर रहेको छ। नोबेल बैंक लिमिटेडमा 2,57,642 किता, होटल डेला अन्नपूर्णमा 30,720 किता र इन्डस्ट्रियल डेभलपमेन्ट बैंकमा 6,750 किता रहेको ट्रस्टका सहसचिव लेखबहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै ट्रस्टको नाममा किस्ट बैंकको खातामा 48,466 पाउन्ड स्टर्लिङ र प्रभु बैंकको खातामा 1,38,626 अमेरिकन डलर रहेको कार्कीले बताउनुभयो। ट्रस्टले पूर्व राजाको परिवारको नाममा हालसम्म 23,000 रोपनी जग्गा फेला पारेको जनाएको छ।
व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले श्रम सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि थप छलफल गर्न 9 सदस्यीय उपसमिति बनाएको छ। समिति सभापति प्रभु शाहको संयोजकत्वमा गठित उपसमितिमा पुष्कर आचार्य, भरत खड्का, चुडामणि जंगली, प्रभादेवी बज्राचार्य, अशोक कुमार मण्डल र राधादेवी तिमल सेना सदस्य छन्। राप्रपा र साना दलका तर्फबाट एक एकजना सदस्य चयन हुन बाँकी रहेको समिति सभापति शाहले जानकारी दिनुभयो। गत कार्तिक 7 गते छलफलका लागि समितिमा आएको सो विधेयकमा 560वटा संशोधन परेको छ। संशोधन दर्ता गरेका सांसदहरूले आफ्नो संशोधनबारे धारणा राख्दै अब बन्ने श्रम ऐन कामदार मैत्री हुनुपर्ने बताएका छन्। यस्तै राज्यकोषबाट तलब सुविधा लिने कर्मचारीले ट्रेड युनियन बनाउन नहुने गरी ऐन बनाउनु पर्नेमा पनि जोड दिएका छन्।
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई लिएर विरोधमा उत्रिएका स्थानीय र प्रहरीबीच नुवाकोटको विदुरमा झडप भएको छ। झडपमा दुवैतर्फका एक दर्जन बढी घाइते भएका छन्। जिल्ला प्राविधिक समितिको सिफारिस विपरीत पुनर्संरचना आयोगले लिखु गाउँपालिका हटाएको भन्दै 6 दिन यता आन्दोलनमा रहेका जिल्लाका पूर्वी भेगवासीले आजबाट सदरमुकाम केन्द्रित आन्दोलन थालेका हुन्। सयौंको संख्यामा सदरमुकाम स्थित जिल्ला विकास समितिको कार्यालय पुगेका आन्दोलनकारीले कार्यालयको मूल ढोका नखुलेको भन्दै जीविस कार्यालयमा तोडफोड गरेका थिए। सोही क्रममा आन्दोलनकारी र प्रहरीबीच झडप भएको हाम्रा सहकर्मीले जनाएका छन्। आन्दोलनकारीलाई नियन्त्रणमा लिन प्रहरीले आधा दर्जन हवाई फायर र केही राउन्ड रबरको गोली प्रहार गरेको छ। लिखु गाउँपालिका माग गर्दै जिल्लास्थित राजनीतिक दलका नेताले नै आन्दोलनको अगुवाई गरेका छन्। उनीहरूले यातायातका साधन सञ्चालनमा समेत अवरोध पुर्याएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले निम्नवर्गीय जनताको जीवनस्तर सुधार्ने गरी कर्जा प्रवाह गर्न कृषि विकास बैंकलाई निर्देशन दिनुभएको छ। उहाँले बैंकको उद्देश्य अनुसार लक्षित वर्गमा वित्तीय पहुँच वृद्धि गर्नुपर्ने बताउनुभयो। कृषि विकास बैंकको स्वर्ण जयन्तीका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री महराले कृषि विकास बैंकले आफ्नो उद्देश्य अनुरूप वित्तीय पहुँच वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाले विभिन्न क्षेत्रमा कर्जा प्रवाह गरेकाले आगामी दिनमा अर्थमन्त्रीको सल्लाह अनुसार जीवनस्तर विकास गर्नका लागि कार्य गर्ने दावी गर्नुभयो।
पर्यटन होटल सम्बद्ध मजदुरहरूले सेवा सुविधा वृद्धिको माग गर्दै आन्दोलनको घोषणा गरेका छन्। पर्यटन होटल सम्बद्ध संयुक्त सङ्घर्ष समितिले आज विज्ञप्ति जारी गर्दै 5 बुँदे आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। पर्सि आइतबारसम्ममा प्रत्येक प्रतिष्ठान, क्षेत्र र जिल्लामा संयुक्त सङ्घर्ष समिति गठन गर्दै समितिले आगामी माघ 28 गते होटल व्यवस्थापन सङ्घ लगायत विभिन्न प्रतिष्ठानमा व्यवस्थापनको चेम्बर घेराउ गर्ने जनाएको छ। पर्यटन क्षेत्रका मजदुरले पारिश्रमिक बढाउनु पर्ने माग यही महिनाभित्र पूरा नभए आगामी फागुन 1 गतेदेखि पर्यटन क्षेत्रमा असर पर्ने गरी आन्दोलनमा उत्रने जनाएको छ।
नेप्से परिसूचक यो साता 15.16 अङ्कले घटेको छ। साताभर 153 कम्पनीको 14,785 कारोबारबाट 1 अर्ब 85 करोड 90 लाख 37 हजार रुपैयाँ बराबरका 1,13,18,270 किता सेयर किनबेच भए। यो साता क वर्गका कम्पनीको कारोबार मापन सेन्सिटिभ इन्डेक्स 2.73 अङ्कले ओह्रालो लागेको छ। कारोबार रकम र संख्याका आधारमा प्रभु बैंक यो साता अग्रस्थानमा रह्यो भने कारोबार भएको सेयर संख्याका आधारमा नोबेल ब्यालेन्स फन्ड अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको 45औं नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। वासिङटन डीसीमा हुने एक भव्य समारोहका बीच ट्रम्पले नेपाली समयअनुसार राति 10:45 बजे शपथ लिनुहुनेछ। अमेरिकी सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाट शपथ लिएपछि ट्रम्पले उद्घाटन समारोहलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। शपथ ग्रहणका लागि ट्रम्प व्हाइट हाउस पुगिसक्नु भएको छ। शपथ ग्रहण समारोहमा अमेरिकाका पूर्व राष्ट्रपति, विभिन्न देशका उच्च अधिकारी सहित नेता, कलाकार सहित ट्रम्पका समर्थकको उपस्थिति रहेको छ। भव्य समारोहका बीच आयोजना हुने शपथ कार्यक्रममा 20 करोड अमेरिकी डलर खर्च हुने अनुमान छ। उपराष्ट्रपतिका रूपमा माइक पेन्सले समेत शपथ ग्रहण गर्दै हुनुहुन्छ। यसैबीच डेमोक्रेटिकका तर्फबाट 50 जना सांसदले समारोहको बहिष्कार गर्ने भएका छन्।
अब खेल प्रसंग। विभागीय टिम नेपाल पुलिसलाई स्तब्ध पार्दै संकटा क्लब पोखरामा जारी आहारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको प्री क्वार्टर फाइनलको अन्तिम खेलमा संकटाले प्रतियोगिताकै सर्वाधिक सफल क्लब पुलिसलाई 2-1 गोल अन्तरले पराजित गर्यो। 5 पटक उपाधि विजेता र 8 पटकको फाइनलिस्ट पुलिस पहिलो खेलमै पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। खेलमा अग्रता भने पुलिसले 35औं मिनेटमा रवि पासवानको गोलबाट लिएको थियो। 64औं मिनेटमा विश्व अधिकारीको दर्शनीय फ्री किक प्रहार गर्दै संकटालाई खेलमा फर्काएका थिए। खेल सकिन 5 मिनेट बाँकी छँदा युवा खेलाडी अनिल गुरुङले गोल गर्दै संकटालाई अन्तिम 8मा पुर्याए। प्रतियोगिता अन्तर्गत पहिलो क्वार्टर फाइनलको भोलि आयोजक सहारा र भारतको सिक्किम युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
काठमाडौँको Reed Model College Dhorpatan double league महिला भलिबल प्रतियोगिताको उपाधि नजिक पुगेको छ। लगातार 13 खेलमा अपराजित रिड मोडेलले आज भएका दुवै खेलमा जित निकाल्दै उपाधि नजिक पुगेको हो। काठमाडौँ नयाँ बस पार्क स्थित भलिबल कोर्टमा आज भएको खेलमा रिड मोडेलले धोरपाटन र पश्चिमाञ्चललाई समान 3-0 को सोझो सेटमा पराजित गर्यो। रिड मोडेल 13 खेलबाट 39 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा यथावत छ। रिड मोडेल भन्दा एक खेल बढी खेलेको एपीएफको समान 39 अङ्क छ। आजै भएको खेलमा एपीएफले न्यू डायमन्ड विरुद्ध 3-1 को सङ्घर्षपूर्ण जित निकाल्यो। अर्को खेलमा पुलिसले आर्मीलाई 3-0 को सोझो सेटमा हरायो। तेस्रो स्थानको न्यू डायमन्डले 13 खेलबाट 30 अङ्क छ।
सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिताको 11औं संस्करण आगामी फागुन 7 गते हुने भएको छ। भूतपूर्व खेलाडी मञ्च पोखराको आयोजना र सुजल डेली प्रालीको मुख्य प्रायोजनमा सञ्चालन हुने प्रतियोगितामा छात्र छात्राको 5 किलोमिटर र पुरुष महिला व्हीलचेयरमा प्रतिस्पर्धा हुनेछ। पोखरामा आज पत्रकार सम्मेलन गर्दै म्याराथनतर्फको विजेताले 60,000, दोस्रोले 40 र तेस्रोले 25,000 रुपैयाँ प्राप्त गरिने जानकारी दिइयो। पोखरामा पर्यटकीय प्रवर्धन र खेलाडीको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि आयोजकले जनाएको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। संविधान संशोधन विधेयकलाई लिएर संसद बैठकमा प्रमुख दलका नेताबीच आरोप प्रत्यारोप, राजनीतिक गतिरोधका लागि एकअर्का दोषी रहेको आरोप। सरकारी योजना र उच्च लगानीका बावजुद नेपालमा कुपोषणको अवस्थामा उल्लेख्य सुधार भएन। सन् 2030 सम्ममा कुपोषणको अवस्था 5%मा झार्ने सरकारी लक्ष्य चुनौतीपूर्ण। भूकम्प प्रभावितको लगत संकलनका लागि अझ एक महिना लाग्ने, कम प्रभावित 17 जिल्लामा 5% मात्र काम सम्पन्न। अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले पदभार ग्रहण गर्दै शपथ समारोहलाई सम्बोधन गर्ने। र पुलिसलाई पराजित गर्दै संकटा आहारा र गोल्ड कपको फुटबलको क्वार्टर फाइनलमा ढोरपाटन डबल महिला लिग भलिबल प्रतियोगितामा रिड मोडलको अपराजित यात्रा कायमै। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।